सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो दर्शन नमस्ते नमस्कार छ। आजबाट चाहिँ दसैँ भित्रिएको छ। म हजुरहरूलाई देखाउँदैछु यो चाहिने मैतिदेवी छिर्ने बाटो है। अब यहाँदेखि झिलिमिली सुरु भएको छ है। यो झिलिमिलीसँगै तपाईहरुले म मैतीदेवीको मन्दिरको अहिलेको वस्तुस्थिति कस्तो छ त, कस्तो बनेको छ त मैतिदेबी मन्दिर दसैँको बेलामा भनेर देखाउँदैछु। हेर्न नभुल्नु होला यो भिडियो तपाईहरुले। अब हामी यहाँ सरर यो बाटो हुँदै हुँदै जाँदैछौँ। एकदमै रमाइलो छ, रातिको समय छ है। यहाँबाट इन्ट्री भइयो, परको मेन बाटो हो, देख्न सक्नुहुन्छ। ज्ञानेश्वरतिर जाने बाटो, गौशालापट्टिबाट आउने बाटो, सँगसँगै यो मैतिदेवी छिर्ने बाटो है। यहाँ चाहिँ नि हल्का हल्का मात्रै मान्छेहरू देखिएको छ, यहाँ त्यति भिडभाड छैन अहिले चाहिँ। अब बिस्तारै भिडभाड बढ्दै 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 जाँदैछ। सो तपाईहरुले देख्न सक्नुहुन्छ, हेर्दै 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 जानुहोला। सरर लगाएर चट्टसँगले अब यहाँबाट मैतीदेवीको मन्दिर पुग्न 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 आँटिएको छ। तपाईहरुले आकलन गरिसक्नु भएको छ यहाँसम्म आइसकेपछि हामी कहाँ पुग्दैछौँ भन्ने कुरा। अब यहाँबाट अलिकति भिडको चाप बढ्ला जस्तो भएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोमा है। स्पेसल्ली यो भिडियो चाहिँ घटस्थापनाको दिन मैतिदेबी मन्दिरलाई कस्तो बनाइएको छ र मैतिदेबी मन्दिर छिर्ने बाटोलाई कस्तो बनाइएको छ भन्ने कुरा देखाउनको लागि मैले यो भिडियो बनाएको हो। अब यहाँ हेर्नु होला राम्रोसँग, एकदमै स्पेसल छ। यहाँ गइसकेपछि चाहिँ तपाईहरुलाई लगभग लगभग फर्केर आउन मन लाग्दैन कि घरतिर फर्केर जान मन लाग्दैन यहाँ आइसकेपछि, त्यति रमाइलो छ। अब मन्दिर भन्ने बित्तिकै अब त्यसै अब मान्छेहरूलाई मन्दिर छोडेर कहीँ जान मन लाग्दैन। तीमाथि यस्तो झिलिमिली मन्दिर छ कि अनि यस्तो झिलिमिलीलाई छोडेर कहाँ जानु, घर फर्किन मन लाग्छ हैन। देख्न सक्नुहुन्छ हजुरहरूले। हामी जाँदैछौँ, अहिलेसम्म मन्दिर पुगिरहेको अवस्था छैन, पुग्ने क्रममा छौँ। हेर्दै जानुहोला यो भिडियो रमाइलो छ अनि सुन्दर पनि छ, अति नै आनन्दित बनाउँछ। म हजुरहरूलाई मन्दिरको दर्शन गराउने छु यो भिडियो सँगसँगै, र यहाँको ठाउँहरूको पनि राम्रोसँग अवलोकन गर्नुहोला हैन। अलिअलि लामो हुन सक्छ, लामो भए पनि राम्रोसँग हेर्नुहोला, स्किप नगरिकन। अब हामीले यहाँबाट चाहिँ नि मैतिदेबी मन्दिरको गजुर देख्दैछौँ हल्का हल्का हैन, मन्दिर देखिँदैछ। अब हामी मन्दिरको नजिक नजिक पुग्न लागेका छौँ। हेर्नुहोला, म हजुरहरूलाई अब मन्दिरको नजिक नजिक पुर्याइरहेको छु। यो भिडियो सँगसँगै मन्दिरको प्राङ्गणमा पुग्दैछौँ हामीहरू हो। हजुरहरूले देख्न सक्नुहुन्छ रातिको यो अवस्था यति रमाइलो छ, यति झिलिमिली छ। अब यो चाहिँ नि मैतिदेबी मन्दिर, यहाँ गाडीहरू रोक्न दिएको छैन, यहाँ पुलिसले प्रोटेक्सन दिए सँगसँगै समितिको पनि प्रोटेक्सन छ। यहाँ चाहिँ मोबाइल पनि युज गर्न नपाउने भनेको छ, भन्नु चाहिँ भिडियो खिच्न नपाउने भन्ने कुरा छ, तर सबैको हातमा मोबाइल र सबैले भिडियो खिचिराख्नु भएको अवस्था छ। किनभने यो देखिसकेपछि भिडियो नखिचिरहन बस्नै नसकिने अवस्था छ हैन। यो मेन गेट भयो है, हेर्नु होला।
यहाँबाट श्री पञ्चकुमारी मैतिदेवी प्रवेशद्वार भन्छ हैन, पञ्चकुमारीको मन्दिर है। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो मेन गेट हो। श्री पञ्चकुमारी मैतिदेवी प्रवेशद्वार भनेर लेखेको छ। अब यहाँबाट हामी भित्र इन्ट्री गर्दैछौँ। ल हेर्नुहोस्, पञ्चकुमारी मन्दिर कसरी सजिएको छ, कसरी कति रमाइलो छ यहाँनिर, यो सबै तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि ढोल झ्याम्टा सहितको स्वागत छ। ल हेर्नुहोस्, मान्छेको भिड त्यत्तिकै छ, खचाखच भिडम भिड छ। हरेकको हातमा मोबाइल अनि भिडियो खिच्न सबैलाई हतार। देख्नुहुन्छ तपाईहरुले यहाँ पञ्चकुमारी मन्दिर मैतिदेवी स्थित। ल हेर्नुहोस्, हरेक जोडीलाई फोटो खिच्नुतिर हतार छ, कसैलाई कसैलाई भिडियो खिच्नु हतार छ, कसैलाई सेल्फी खिच्नु हतार छ हैन। त्यस्तै हामीलाई पनि भिडियो बनाएर हजुरहरूमाझ ल्याउनु हतार छ। यहाँ चाहिँ नि आरतीको तयारी हुँदैछ। यहाँ हेर्नु होला, उहाँ माताले पनि आरती गरेर यस्तो गरेर चाहिँ नि फोटो भिडियो बनाउन लगाइराख्नु भएको छ, फोटो खिच्न लगाइराख्नु भएको छ, भिडियो खिच्न लगाइराख्नु भएको छ हैन। आरती सँगसँगै पूजा आराधना पनि भइरहन्छ यतातिर। ल हेर्नुहोस्, उहाँको फोटो खिच्ने चाहिँ उहाँ हुनुहुन्छ, भिडियो बनाइदिने चाहिँ है। ल हेर्नुहोस्, अब यहाँबाट सर भगवानको दर्शन, देवीको दर्शन गर्नुहोला तपाईँहरू सबजनाले। स्वदेश तथा विदेशमा जहाँ जहाँ हुनुहुन्छ सबै ठाउँबाट दर्शन गर्नुहोला। सधैँ सबैजना यो ठाउँमा आइपुगिन्छ भन्ने हुँदैन हैन। पञ्चकुमारी मन्दिर यो भित्र प्रवेशद्वार, मन्दिरभित्रको ढोका हजुरहरूले देख्न सक्नुहुन्छ। यो मन्दिर रातिको मौसम छ, चिसो चिसो होला जस्तो भएको छ, घाँटीमा अलिअलि असर परिरहेछ। त्यही पनि म हजुरहरूलाई यहाँको अवस्थाको बारेमा जानकारी गराइरहेकै छु। यो भिडियो बनाएर हजुरहरूमाझ ल्याएको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, आफ्नो कुराहरू राख्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू म फेरि फेरि पनि लिएर आउनेछु। ल हेर्नुहोस्, मैतिदेवी मन्दिरको प्राङ्गणभित्रको यो घुइँचो, यो भिड। हजुरहरू पनि यदि काठमाडौँभित्र हुनुहुन्छ भने यहाँ आउन पक्कै पनि नबिर्सिनुहोला, नभुल्नुहोला। परिवारसहित अथवा साथीभाइहरूसँग आएर दर्शन गरेर, भिडियो बनाएर, आरती आराधना गरेर राम्रोसँग जानुहोला है। दुई दिनको जिन्दगी हो, सकेसम्म सबै ठाउँमा पुगेर सबै चिजको अवलोकन गरेर सबै चिजको ज्ञान लिएर जानुपर्छ हैन। ल हेर्नुहोस्, यहाँ सबै दिदी बहिनी दाजु भाइ बुवा मम्मी सबलाई हतार छ फोटो खिच्न, भिडियो खिच्न हैन। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ तपाईहरुले सन्तोष कटुवाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै फेसबुक पेज पनि यही नामको फेसबुक पेज पनि छ, यो नामको फेसबुक पेज पनि तपाईहरुले लाइक गर्नुहोला र जोडिनुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई सेयर गर्नुहोला, सक्दो सबैमा चाहिँ नि पुर्याउने कोसिस गर्नुहोला। हजुरहरूले हेरेपछि अरूले पनि हेर्ने अवसर पाउनुहोस् भन्ने मेरो चाहना। र यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले लगाएका यहाँ हरेक प्रकारका भिडियोहरू सबैभन्दा पहिला तपाईँको पोस्टमा, तपाईँको वालमा चाहिँ आउनेछन् भन्दै आजलाई हामी यो भिडियोबाट बिदा लिन चाहन्छौँ। ह्याप्पी दसैँ सम्पूर्णमा, सबैजनाले आफ्नो ख्याल गर्दै रमाउनुहोला। हस्त।